प्रदेशसभा सदस्यको निर्वाचन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक २०७४ का सन्दर्भमा प्राप्त संशोधनबारे सिंहदरबारमा बसेको राज्य व्यवस्था समितिको बैठकमा गृहमन्त्री शर्माले आयोगको परामर्शमा नेपाल सरकारले निर्वाचनको मिति तोक्ने व्यवस्था भएको भन्दै आयोगको भूमिकालाई कुण्ठित पार्ने काम नभएको बताउनुभयो। उहाँले सरकारले सकेसम्म प्रदेशसभाको निर्वाचन एकै चरणमा गराउने सोचमा रहेको समेत प्रश्न पार्नुभयो।
निर्वाचन आयोगलाई त्यो अधिकार दिने कुरा त्यो कुनै नराम्रो कुरा होइन। सहकार्यमै निर्वाचनको लागि आवश्यक तयारी, व्यवस्थापकीय तयारी, सुरक्षाको तयारी सरकारले गर्नुपर्ने र अन्य निर्वाचनसँग सम्बन्धित कामहरू निर्वाचन आयोगले गर्नुपर्ने कुराहरू यी सरकार र निर्वाचन आयोगकै सहकार्यमा आउने कुराहरू हुन्। निर्वाचन आयोगको भूमिकालाई कम गर्ने मेरो उद्देश्य होइन। अघिल्लो निर्वाचनमा पनि हामीले केही कुराहरू लागू गरिसकेको सन्दर्भमा यो प्रस्तावना त्यसरी आएको।
छलफलमा प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले निर्वाचनको मिति तोक्ने अधिकार आयोगलाई हुनुपर्ने बताउँदै त्यस्तो अधिकार प्राप्त नभए आयोगको स्वायत्ततामा प्रश्न उठ्ने दावी गर्नुभयो। उहाँले निर्वाचनको समग्र खर्च कम गराउन पूर्ण समानुपातिक प्रणाली अपनाउन सकिने जनाउँदै विदेशमा रहेका नेपालीको मताधिकारबारे कानुनी व्यवस्था हुन नसकेको समेत उल्लेख गर्नुभयो।
अर्को विकल्पको रूपमा निर्वाचन खर्चलाई कम गर्नको लागि राज्यले यसमा पहल लिनुपर्छ। सरकारले, राज्यले प्रत्येक राजनीतिक दललाई, अब यहाँहरूले नै थ्रेसहोल्डको प्रस्ताव गर्नुभएको छ।
विधेयकमाथि विभिन्न 35 दफामा सांसदहरूले संशोधन प्रस्ताव दर्ता गरेका थिए। संशोधनमा सांसदहरूले निर्वाचन खर्च, पिछडिएको क्षेत्रको पहिचान कसरी गर्ने, मत सीमा, महिला र दलित समुदायलाई प्रत्यक्ष निर्वाचनमा पनि चक्रिय प्रणालीका आधारमा उम्मेदवारी दिलाउनु पर्ने लगायतका विषयहरू समावेश रहेका छन्।